म राप्रपाको ख्याम बहादुर गुरुङ, तपाईँको आँधीखोला गाउँपालिका 1 स्याङ्जा जिल्लाबाट सङ्घीय संसदमा उठेको। र हजुरको मेरो उम्मेदवारी किन भनेदेखि अब हाम्रो देशमा एक राप्रपाको नीति नियमअनुसार तपाईँको राज संस्था, संवैधानिक राज संस्था र हिन्दू धर्म कायम गर्ने सर्वधर्म समभावको लागि म यो उम्मेदवारी दिइरहेको छु। र हजुरको भोटरहरूसँग के निवेदन छ भनेदेखि आजसम्मको नेताले झुट बोली बोली तपाईँको देश खाए, सबै जनतालाई थाहा छ। र तपाईँको के छ भनेदेखि हाम्रो गाउँघरमा, हाम्रो खोला नाला पहाडमा प्रचुर मात्रामा आम्दानी हुँदा हुँदा पनि हामी ऋणमा डुबिएका छौँ। र एक प्रति व्यक्ति तपाईँको 55,000 भन्दा बढी ऋणले डुबाएको अहिलेसम्मको नेताहरूले भएको हुँदाखेरि म यसलाई कम गर्न र तपाईँको यो आदि के अरे स्याङ्जा जिल्लामा म पहिला युवा मोर्चाको अध्यक्ष हुँदाखेरि नि सुन्तला जिल्ला घोषणा गरेको मैले हो। र तपाईँको मैले हस्पिटलहरू बनाएको छु। चन्द्रबहादुर गुरुङको म चेला हो र हजुरको तोरण बहादुर गुरुङले मलाई राजनीतिक सिकाउनु भएको हो। र तपाईँको के छ भनेदेखि मैले तपाईँको लिफ्टिङ पानीहरू पनि धेरै गरिसकेको छु। हाम्रो के अरे एकतिर आँधी खोलातिर त हजुरहरूले हेर्न जानुहुन्छ भनेदेखि म आफै 13 लाख रुपियाँ खर्च गरेर बेजाङमा बाटो लगाएको हो। त्यसलाई चन्द्रबहादुर गुरुङले तपाईँको रातो बुकमा पारिदिनु भएको छ। अझै पनि म स्याङ्जालाई तपाईँको प्रचुर मात्रामा हजुरको स्याङ्जाभरिमा तपाईँको आम्दानी हुँदाहुँदै पनि कोही नेताले नदेखेर पार्टीबाजीमा लागे, पार्टीको मात्र भलो गरे र जनताको कसैले भलो गरेन भनेर म आफै तपाईँको निवेदन गरेर राप्रपामा उठेको छु। र हाम्रो तपाईँको राप्रपाको अध्यक्ष सम्माननीय तपाईँको राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभएको तपाईँको घुस खानु भन्नु नै आमाको रगत खाने हो भन्ने र तपाईँको यो म आफ्नै कमाइ खाएर तपाईँको जनताको सेवा गर्छु भनेर तपाईँको राजेन्द्र लिङ्गदेलको जो भनाइ छ त्यसमा आधारित भएर म तपाईँको उम्मेदवारी दिएको छु। मलाई भोट दिनुहोस्, मेरो भोट चिन्ह हलो हो भन्दै जनतासँग मैले प्रार्थना गर्छु।
अनि तपाईँ जनताको घर दैलोमा जाँदै गर्दा जनताका अपेक्षा चाहनाहरू के के भेट्नुभयो तपाईँले?
मैले चाहिँ तपाईँको अपेक्षा चाहना के के भेटेँ भनेदेखि हजुरको जनताको घर घरमा जाँदाखेरि धेरै जस्तो तपाईँको सुत्केरीहरू तपाईँको हस्पिटल नपाएर, बाटो नपाएर, अर्को चाहिँ तपाईँको के छ भनेदेखि खाना नपाएर हिँडिराखेको मैले धेरै देखेँ। किनभनेदेखि उहाँलाई चाहिँ तपाईँको हुने खानेलाई चाहिँ तपाईँको सहयोग दिने, अनुदान दिने, तर तपाईँको के छ भनेदेखि गरिबलाई कसैले अनुदान दिएको देखेन। र तपाईँको एक छाक भातमा तपाईँको एक छाक भोटमा चाहिँ एक छाक तपाईँको एक गिलास रक्सीमा भोट किनेर 5 वर्षसम्म जनतालाई झुलाउने, गरिब जनतालाई झुलाउने काम अहिलेसम्मको नेताहरूले गरिराखेको देखेको छु। त्यसको लागि मैले चाहिँ त्यो समस्या सुल्झाउँछु भन्ने मेरो एउटा अहिलेको मैले जनताको घर घरमा गएर अहिलेसम्म यो देखिराखेको छु।
हस्, धन्यवाद तपाईँको।